ल गाइस, हिजो हामीले कोसेली ल्याएको थियौँ हो यो इस्कुसे, अनि आज चाहिँ यसरी उसिनेर खानु लागेको छौँ है गाइस।
खानु पऱ्यो गाइस।
खाना यताको चाहिँ फेभरेट हो नि त, होइन? होइन,
पुरा खान्छ यस्तो सस्ता पुरा खाएर राख्नु।
दुई दिनको जिन्दगीमा हल्का रमाइलो गरिरहेको। यो चाहिँ के भन्न, यो चाहिँ के
यो चाहिँ मैले रिमेम्बर एउटा
आपाले किन्नुभएको होला।
एकदम ठुलो उयो छ यसको चाहिँ।
यो थाल चाहिँ के अरे भनिदिनुहोस् त।
बताइदिइहाल्नु।
अहिले होइन नि, अब कति साल भयो होला,
चाहिँ हाम्रोमा चाहिँ यो हाम्रोमा चाहिँ
भन्नु न साल पनि।
40-50 त भयो होला यो दिएको।
एउटै स्टिलको थाल थियो होइन,
मैले तर घरको लगेको छु त एउटा
6 पिस दिएको, 6 पिस दिएको।
यो चाहिँ घरबाटै ल्याएको थाल हो।
काँसेको बेला मैले पनि सिमोको लागि।
यो के भएको दिदी भन्नुहोस् त यो थालको बारेमा अलिकति।
40-50 त भएन।
यो थाल चाहिँ नि काँसा ताम्बो भन्दा पनि अझै के हो अब किम्तीको छ भनौँ न। किन भन्दा चाहिँ अब देमताम चर्चबाट चाहिँ आप्पालाई चाहिँ के हो पहिला नै, अब अहिलेको भन्दा चाहिँ 45, 40-45 वर्ष 50 वर्ष त भयो होला, तर बेसी पनि भयो होला।
आमा त्यत्रो साल अगाडि?
त्यति बेला चाहिँ के 6 पिस चाहिँ गिफ्ट गर्नुभएको थियो देमताम चर्चकोहरूले।
तिमी कति पुग्यो?
ए भनेपछि आपाले त सबैलाई एकै कुरा दिनुभएको हो कि है?
हामी पहिला सङ्गति त्यतै गर्थ्यौँ नि त, देमताम हाम्रो मदर चर्च हो कि, मदर चर्चबाट चाहिँ गिफ्ट गर्नुभएको आमाहरूले
होइन होइन
ए
होइन, तिमी कति पुग्यो अहिले?
6 पिस थियो।
खुसी लाग्यो मलाई यो। अब यो चाहिँ मेरोमा छ यो प्लेट चाहिँ।
छिमेकी सानो छ नि,
तर अचम्मै लाग्यो भने यो कुरा सुन्नु।
मैले पनि घर एउटा लगेको छु काँसेको पेला।
मलाई चाहिँ याद थिएन, मेरोमा चाहिँ यो पहिलेदेखि छ यो
कहाँबाट
आशिषित हो यो,
होइन, यो
योमा आएको हो?
आशिषित एकदम बेस्ट।
घरदेखि नै के काम, घरदेखि नै सायद केही लगाएर ल्याइदिनु भएको थियो होला घरदेखि कि मेरोमा छ अहिले पनि, तर मलाई यो थालको बारेमा याद थिएन, यो प्लेटको बारेमा
स्पुन भन्छ।
बुझेको छैन।
आज बुझेँ, खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिदीलाई पनि।
मैले पनि बुझेको थिइनँ तर यो
अलिक बेसी
30
एउटा कुरा सोध्छु ल मैले चाहिँ पहिला नि हामीलाई खाजा चाहिँ नि यस्तो इस्कुस उसिनिदिएको हुन्थेन घरमा, मैले चाहिँ गुदी गुदी झिकेर खान्थेँ।
फेरि टक्क खाइदिनुपर्छ।
को कोले त्यस्तो गर्नुभएको?
एउटा त मै हो।
मैले गरेँ त अन्त
गरेको तिमीले? तपाईँले गर्नुभएको गुदी मात्रै झिकेर खाएर?
अहिले खाइहालेँ सलामीले यहाँ
अरूले खानुभन्दा अगाडि मैले सबै गुदी झिकेर खाइदिन्थेँ नि, मिठो लाग्थ्यो गुदी।
कति गन्दा मिठो भएको रहेछ नि गन्दा।
सानो पनि टेस्ट गरौँ त, यत्रो त खाँदिनँ, सानो टेस्ट मात्रै गर्छु।
हिजो सिमोनले पठाइदिएको होइन, ग्यास कति मिठो छ।
भनेन
दामी
त्यसो त गरेकै छैनस् त।
पुरा चिया खाँदै अब त्यो
दामी। ल केही भन्नु छ?
सिमोन आनमकोबाट यो चाहिँ पठाइदिनु भएको छ। सिमोन आनमको फ्यामिलीलाई thank you
धेरै धेरै धन्यवाद। हामी यहाँ गान्तोकमा बसेर है बस्तीको अर्ग्यानिक, प्योर अर्ग्यानिक आनन्दसँग खाना पाइरहेको छौँ। उहाँहरूले कति वर्षभरि मेहनत गरेर रोप्नु भएको है, रोपेर बर्खा हुँदी पनि उहाँहरूले एकदमै जोगाएर राखेर फलाएर यसरी हाम्रो लागि पठाइदिनु भएको छ। एकदम हाम्रो लागि पनि आशिषको कुरा, उहाँहरूलाई पनि धेरै धेरै परमेश्वरले आशिष दिउन्।
भन्दै
आजको मेरो कार्यक्रम यही समाप्त गर्न चाहन्छु।
धन्यवाद।
Okay, thank you so much. Bye. Thank you for watching.